कुटो कोदालो काँधमा हालेर काममा जानुपर्छ नि त, आफ्नो कोट प्यान्ट लगाएर काममा जानुपर्छ क्या। पवित्र हो क्या भन्छ नाम। यहाँ पनि चोट लाग्यो फेरि। पुरा अर्को टोकरीवाला किन्ने भनेको छ मैले चाहिँ। किन्ने हो त साइकल? 220 पऱ्यो यसलाई, 100 200मा आउँछ क्या। अब
Hold up.
Hello and नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आज अलिक सन्चो छैन क्या मलाई। अलि आज चाहिँ यो मेरो देब्रे हातमा पुरै चोटै चोट छ क्या, यस्तो चोटै चोट लागेको छ क्या यहाँ यहाँ, अनि फोका पनि उठेको छ क्या यहाँ। अलिकति सन्चो छैन, शरीर त ठिक छ कि यो हातमा चाहिँ अलिकति चोट लागेर हो। अनि अर्को कुरा बिहान बिहानै उठेर अब कति मान्छे त अब बिहानै उठेर कुटो कोदालो काँधमा हालेर काममा जानुपर्छ नि त, आफ्नो फेरि कोट प्यान्ट लगाएर काममा जानुपर्छ क्या। अब त्यस्तो काम भने जब भन्छ क्या यसलाई, जबमा जानु लाग्यो होइन। जबमा फेरि आज त्यो सानो सानो मात्रै काम हो, त्यति धेरै एकैछिनमा फर्किन्छु म। अनि त्यति धेरै ठुलो काम टाढा पनि होइन, ए नजिकै हो, कार लिएर जाने हो। अब बिहान बिहानै अब साइकलमा जाँदा चाहिँ एक्सर्साइज पनि हुन्छ, अनि त्यसपछि नजिकै पनि हो हुन त। अब त्यति धेरै अब फेरि कस्तो हुन्छ भने मान्छेको सोच फेरि अब कार नकिन्दासम्म साइकल चलाएर गयो भने चाहिँ अब गरिब दुःखी भन्ने भयो होइन। अनि अब के अरे कार किनिसकेपछि साइकलमा गयो भने चाहिँ हेल्थ केयरिङ भयो अरे के, एक्सर्साइज। कस्तो यो खतरै खतरै लाइन खतरा छ क्या। थोरै चोट लागेको छ क्या, यहाँ पनि चोट लाग्यो फेरि, के भयो गह्रो छ नि क्या अहिले त। अनि अब कस्तो छ क्या लाइन यहाँ। अब बिहान बिहानै अब कार नकिन्दासम्म साइकलमा गयो भने चाहिँ गरिब गरिब भयो अरे क्या। अनि कार किनिसकेपछि साइकलमा गयो भने चाहिँ, साइकल चलायो भने चाहिँ हेल्थ केयरिङ भयो अरे क्या, लास्टै खतरा भयो अरे क्या। अनि म चाहिँ त्यही अब मैले उता मेरो गाडी चाहिँ उता पार्किङ गरिदिएछु होइन, हो त्यो छ। अनि म चाहिँ अहिले साइकलमै जानु पऱ्यो क्या, नजिकै हो नि त। अनि साइकलमा फेरि अस्ति पानी परेको थियो नि त, पुरा खिया लागेको छ क्या यो चेनमा। आज उता ग्यारेजमा पनि जानु सक्छन्, ग्यारेजमा गएर तेल सेल हालेर आउँछ। अरू ग्यारेजमा गयो भने चाहिँ फेरि पैसा लाग्छ। यो जुन ठाउँमा किने हो त्यो ठाउँमा गयो भने चाहिँ फ्रीमा हालिदिन्छ क्या। अनि पैसा लाग्छ नि त यहाँ नेपालमा, अब फ्रीमा हालिदिन्थ्यो, नेपालमा पनि पैसा लाग्दैन, 5-10 रुपियाँ लाग्दैन त, यहाँ त धेरै लाग्छ क्या फेरि। कति लाग्छ त्यो थाहा छैन, लाग्नु त धेरै नै लाग्छ। अनि अब त्यो बिजनेसको सिलसिलामा चाहिँ म चाहिँ अब यसो अफिसतिर जानु लाग्यो होइन। अनि आउँछु म अब एकैछिनमा। त्यस अफिसमा गएर सानोतिनो अब यता कागजात मिलाउनु छ क्या, अलिकति नगई नहुने भयो। अनि त्यही भएर साइकलमा जानु लाग्यो। अब यता मान्छेहरू फेरि अब त्यो कुदाउनु पर्छ फेरि यहाँ त, साइड साइड हेरेर यताउता बिजनेसमा सिलसिलामा जानु पऱ्यो। अब टक्कलाई सबै साइकलमा भन्यो फेरि बिहान बिहान ए अरू स्कुल जान्छन् कता जान्छन् कता जान्छन्, आफू फेरि बिजनेसको सिलसिलामा अब हुन्छ नि। अब बिजनेस पनि अरू अरू बिजनेस हुन्छ नि त फेरि, त्यस्तो होइन टक्क बस्ने हो, कम्प्युटर ड्याक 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 हान्ने हो क्या, त्यस्तो बिजनेस हो क्या। आज जब भन्छ कि बिजनेस होइन कि जब हो क्या। जानु पऱ्यो, ढिलो हुन्छ यार, यसो भिडियो बनाउँदै गयो भने चाहिँ धेरै ढिलो हुन्छ क्या। अनि साइकल यस्तो साइकल चलाउँदै म चलायो भने त गाली गर्छ नि त पुलिसले भेटायो भने। अनि त्यही भएर साइकल कुदाएरै जानुपर्छ क्या। अब दुइटा मैले मेरो मुटुलाई भेटाइसकेँ। मेरो मुटु चाहिँ अलिकति मैले मेरो मुटुलाई भेटाइसकेको छु। मुटु चाहिँ अलिकति सन्का रिसालो छिन् तर माया छिन्, माया यिनको आँखामा सजिलैसँग माया देख्न सकिन्छ गाइज। मिटिङमा आएर 90 मिनट मिटिङमा मिटिङ सिटिङ गरेर अब चाहिँ हामी टक्क जुस खान जान लाग्यो। अनि जुस खान चाहिँ हाम्रो पसल चाहिँ यहाँ छ क्या अगाडि। अनि त्यसपछि 90 मिनटको ब्रेकपछि जुस खान जान लाग्यो हामी। अब जुस किन्नुपर्छ यहाँ पसलभित्र गएर। रुबेन जामा आऊ यता, यता हो कि भित्र। अनि ऊ चाहिँ मेरो पहिलेदेखि नेपालदेखिको साथी होइन। ऊ चाहिँ मान्छे खतरै छ, ट्यालेन्ट छ, भाषा छ उसको, जापानिज खतरा, निहोनको उमाई बोल्छ, राम्रै राम्रै बोल्छ मान्छे, ह्यान्डसम पनि छ क्या फेरि। अनि है।
भ्लग हो कहाँ भिडियो हो र भ्लग हो हेर। कुन जुस खान्छौ?
म खाँदैन।
हे खाऊ न आज।
खाँदैन, खाँदैन।
किन?
जुस खाँदैन मैले, गुलियोहरू खाँदैन क्या।
हो, खानमा खाऊ एउटा।
होइन।
जुन जुन रोजे पनि हुन्छ क्या, फेरि जुस चाहिँ टन्नै हुन्छ नि त। जुन जुन रोजे पनि हुन्छ क्या।
खाने तपाईँले?
खाऊ।
होइन।
हँ?
आज चाहिँ खाँदैन।
अर्को दिन खान्छौ? बनाना खाने हुन्छ बनाना। यसो केला, यो केलावाला खाएपछि केलावाला खाऊ क्या, दामी हुन्छ यो।
हो।
खाने?
के केरा ठुलो
होइन, यो केला चाहिँ मिठो मिठो हुन्छ क्या, डाइट हो नि त। बिहान बिहान यस्तो अब टक्क अझै 90 बल्ल 90 मिनटको अब मिटिङ सक्यो अझ।
एयरपोर्ट साइडको हो?
अँ।
अनि चाहिँ भन्नाले
के यो एउटा केएफसीमा छ अनि एउटा चाहिँ जोयफुलमा छ क्या।
जोयफुलमा हो?
अँ।
केएफसीको चाहिँ कहाँ हो?
केएफसी पनि त्यही नजिक नजिकै हो, सँगै हो।
सँगै हो?
अँ।
एउटै ठाउँमा एयरपोर्टमै हो?
अँ, तल तल माथि हो।
केएफसी चाहिँ कति बजी कतिसम्म?
त्यो थाहा छैन, त्यो सोध्नुपर्छ। त्यो काम कति बजीदेखि कति बजीसम्म त्यो सोध्नुपर्छ।
जोयफुलको?
जोयफुलको पनि सोध्नुपर्छ। काम चाहिँ छ तर कति बजीदेखि त्यो चाहिँ खोज्नुपर्छ।
ए त्यो भन नि त ल, उसो गरेर मलाई भनिहाल।
पैसा लाग्छ फेरि, एक मान जति लाग्छ एउटा कामको। हो।
कसलाई, तिमीलाई हो?
मलाई होइन, मैले त किन तिमीसँग पैसा खाने, मैले पनि अर्कोलाई अब बुझाउनु पर्छ त अगाडि अफिसतिर माथि।
ए त्यो भने तिमीले खाँदा।
तिमीबाट किन पैसा काटेको मैले यार, माथि माथि बुझाउनु पर्छ क्या अफिसमा।
यसो गर नि त। हुन्छ हुन्छ।
हुन्छ?
हुन्छ।
ओहायो गोजाइमासु। अनि त्यहाँ बुझाउनु पर्छ क्या माथि रुपेन।
ल हुन्छ, उसो भन नि त ल, नाइटको गर्ने हो?
अँ, नाइटको चाहिँ जोयफुलमा हुन्छ होला। केएफसी खै कति बजीसम्म, म त्यो कति काम चाहिँ छ, कति बजीसम्म खुल्छ त्यो चाहिँ थाहा छैन होइन। त्यो काम चाहिँ छ, पैसा चाहिँ लाग्छ एक मान।
एक मान?
अँ, एक मान।
ल हुन्छ। यसो बुझ्दैन।
ओहायो गोजाइमासु। अब मेरो भिडियोमा देखिन मन छैन भने हाई भनिदेऊ, देखिन मन छ भने चाहिँ त्यत्तिकै बस्छ होइन। देखि होइन होइन, देखि मेरो भिडियोमा देखिन मन छैन भने चाहिँ हाई भनिदेऊ, देखिन मन चाहिँ छ भने चाहिँ त्यत्तिकै बस्छ होइन। हामी चाहिँ मिटिङ, म चाहिँ मिटिङ हलमा आइसकेँ होइन। मिटिङ हल चाहिँ हाम्रो यही हो, टक्क अगाडि बोर्ड सोर्ड हुन्छ, टक्क बिजनेस सम्बन्धी टक्क। आज कम्प्युटर सम्बन्धी त्यो त कम्प्युटरदेखि बिजनेस
बिजनेस।
बिजनेस सम्बन्धी कम्प्युटरदेखि क्या बुझ्छन् क्या मान्छेले त्यति भन्यो भने चाहिँ। अनि त्यो टक्कलाई आज चाहिँ अलिकति के अरे आज त्यत्तिकै सानै हो नि त मिटिङ। आज चाहिँ त्यो ल्यापटप नल्याए चाहिँ मैले आज टक्क यो हेर्न मात्रै बाँकी थियो। अनि सबै छन् यहाँ कोट सर्ट कोट प्यान्ट लगाएर बसिरहेको छन् सबै, हेर्दा नि सबै। ऊ चाहिँ मेरो नेपालदेखिको मिल्ने मिल्ने जाने पवित्र हो क्या उसको नाम। अनि ऊ चाहिँ मेरै गाउँठाउँको मान्छे हो चाहिँ होइन। मैले उसको अनुहार देखेको छैन क्या, मास्क नखोलेर क्या अहिलेसम्म। मैले तिमीलाई चिन्छु क्या। म चाहिँ अब उता रुमतिर जान लाग्यो। ग्यारेजमा त गइनँ, ग्यारेजमा गएँ होइन। ग्यारेजमा गएर म ठ्याक्क जाने, ग्यारेज पनि बन्द भयो क्या। अनि त्यो ग्यारेजमा मैले तेल सेल नहालेर अनि त्यो साथीलाई सोधेको थिएँ मैले एकजनालाई, त्यसले चाहिँ यता हेक्वेन दाइसोमा पाउँछ अरे क्या, दाइसोमा 100 रुपियाँमा पाउँछ अरे। अनि त्यो 100 रुपियाँमा पायो भने त आफूलाई पनि हुन्छ नि त पछि। अनि त्यही भएर एकछिन यहाँ बसिदिनु पर्छ यार, शीतल हुन्छ। अनि त्यो दाइसोमा गएर त्यो दाइसोमा किन्छु क्या। त्यो दाइसोमा चाहिँ, दाइसो भनेको कस्तो भने त्यहाँ जस्तो सुकै सामान पनि 100 200 100 200 मात्रै पाउँछ क्या, त्यति धेरै महँगो हुन्न। अनि त्यहाँ गएर अब यहीँबाट जान्छु, यहाँबाट रुममा पनि नगएर डाइरेक्ट उता दाइसोमा गएर अनि त्यो लिएर मात्रै जान्छु। मलाई थाहा छैन त्यो कस्तो कलरको हुन्छ यताउता, त्यहाँ सोधेर हुन्छ कि के गरेर हुन्छ। आज किन्छु किन्छु, यो पुरा खेल आयो क्या यार, छिनेला झट्ट छिनेला छिनेला जस्तो छ क्या, कराउँछ टट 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 गर्छ क्या, कराउँछ यार यो। आज यार बन्द गर न, कपिराइट लाग्छ क्या। यो मान्छे फेरि होइन यस्तो खोलाको छेउमा आउँदो रहेछ। म पनि यस्तो खोलाको छेउमै हिँड्छु हिँड्न त। उता माथिबाट हाइवे बाटोबाट गयो भने चाहिँ ट्राफिक लाइटमा पर्खिनु पर्छ क्या। अनि खोलै खोलै खोलमा गयो भने चाहिँ शीतल पनि हुन्छ। अनि अब यो पर्खिनु पनि पर्दैन, माछा त यत्रो यत्रो माछा हुन्छ यहाँ, अनि पर्खिनु पनि पर्दैन क्या यो यताको बाटोमा चाहिँ। मजाले सरर जाने क्या, ट्राफिक लाइट हुने कुरो भएन यतामा। अनि खोलाको शीतल हावासँगै जाने। उता माथि पिच रोडमा त हाइवेमा त अहिले पिच रोड तात्या हुन्छ नि त, अनि त्यो लास्ट गर्मी हुन्छ। यसोमा बसेर टक्क लगाएर अब खोला किन यहाँ एकछिन बस्ने हो। अनि यहाँ बसेर यहाँ एकछिन यहाँ बसेर अनि टक्क लगाएर यस्तोमा बेलुका सुत्न पाए कस्तो आनन्द आउँछ है। हेर त कति शीतल छ। ए भाउजू सुत्छ नि राति, तिमीलाई थाहा छ कि नै? म यहाँ हिँड्छु, म यहाँ हिँड्छु कि बाटो राति राति, अनि मान्छे सुत्या हुन्छ नि यहाँ।
अस्ति त मैले यो सामान होला भनेर धन्न हानिदिन्थेँ यार। यहाँ सुत्छ क्या यस्तो यस्तो मुनिमा। यहाँ अब कसैले केही गर्दैन नि त, शीतल पनि शीतल हुन्छ।
पानी सानी पऱ्यो भने?
पानी परिहाल्यो त खै त्यो बेला त मैले देखेको छैन। घाम लागेको बेला चाहिँ बेलुका सुत्या देखेको छु मैले दुई तिन पटक। न्यु जापानिज नै फेरि।
अँ।
यसो यसो खोला खोला मुनिको मुनिमा छ नि त, यसोमा अब शीतल हुन्छ क्या खोला, कस्तो दामी शीतल। मलाई यस्तो पानी देख्यो भने लास्ट नुहाउनु मन लाग्छ यार।
पौडी खेल्न मन लाग्थ्यो है, गाउँको याद आउँथ्यो तिमीलाई?
अँ छैन यता पौडी खेल्ने ठाउँ छ भने बरु जाऊँ न यार कतै बरु।
सल्यानको। सल्यानको याद आउँथ्यो तिमीलाई?
आउँछ। त्यति धेरै याद आउने न, यस्तै यो खोला खोला देख्यो भने चाहिँ अब टक्क गर्मी भएको बेला टक्क चुलुम्म बसेर नुहाउनु पाएँ हेर। पानी त त्यस्तो फोहोर छ कि, अनि तर पनि नुहाउनु भयो भने त बरु यहाँ नुहाएर रुममा गएर होइन, बाथरुममा गयो यताउता नुहाउनु सकिन्छ यार। अनि यता नुहाउनु ठाउँ छ होला क्या उता माथितिर ताकी के अरे उता के भन्छ यार, नामै बिर्सेँ।
साइकल कति यहाँ किन्यो साइकल?
उता मान्छेहरू यो किन्ने भए किन रोपेन यार, म यो बेचेर अर्को अगाडि टोकरीवाला किन्ने भने क्या।
अँ। टोक्रीवाला, अँ, सामान हाल्न हुन्छ नि त।
अँ सामान हाल्न हुन्छ यार, ब्याग स्याग हुन्छ।
अँ, कति पऱ्यो?
यसलाई कति 39,000 भयो यार।
39,000?
सबै सबै छ नि त यसमा।
ल।
यसमा कमी भने अहिले त्यो तेलको मात्रै कमी हो क्या। 7 गियर छ।
7 गियर, 6 गियर हुन्छ है सबैको।
अँ 7 गियर छ, यसमा कमी भने तेलको मात्रै हो।
खै खतरा छ।
अहिले यहीँबाट गएर किन्ने हो क्या, खतरा। अनि
टोक्री हाल्छ नि त यसमै।
टोकरी हाल्न मिल्दैन, मिल्दैन, यस्तो खतरा छ अनि
मिल्दैन? ए, यो त जापानिज साइकल हो क्या?
खतरा छ साइकल।
केमा किनेको?
यो त्यो ग्यारेजमा किने।
ओए खतरा आयो त यार।
अनि
बाइक चलाएर
क्रस फायर पो हो त। अनि कुरा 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 मिल्यो भने चाहिँ बेचिदिन्छु क्या साइकल। यो बेचेर अर्को टोकरीवाला किन्ने भनेको छ मैले साइकल। किन्ने हो त साइकल।
बाइक चलाए जस्तो छ त।
अग्लो छ हेर न कस्तो खतरा देखिन्छ।
त्यही त।
अनि हुइली सुइली जान्छ।
ढुङ्गा आए पनि केही हुन्न होला।
अँ टायर पनि मोटो छ अलिकति, त्यो चेनमा तेल नभएर चाहिँ अलिकति कराउँछ। यो चाहिँ हाल्ने हो, अब यहाँबाट गएर किनेर ल्याएर ब्याममा हालेर बेचिदिन्छ। पसलमा गएर पसलबाट मैले चाहिँ अहिले यो स्प्रे ल्याइसकेँ। स्प्रे के भन्छ, तेल भन्छ क्या यसलाई, हाम्रोतिर के भन्छ ग्रिस भन्छ क्या यसलाई, ग्रिस भन्छ के भन्छ। मैले चाहिँ किनेर ल्याइसकेँ यसलाई। यो चाहिँ अब कति 220 रुपियाँ पऱ्यो यसलाई, 100-200मा आउँछ क्या। अब चाहिँ लगाउनु लाग्यो, यस्तो पुरा खिया लागेको छ यहाँ। यो चाहिँ लगाउनु पऱ्यो, अब कसरी लगाउने त्यो थाहा छैन मलाई। अब जाने जति कहाँ राखिदिनु मोबाइल, कहाँ राखिदिन्छ र, पानी टाइट छ कि यार यो, जाने जसरी त लगाउनु त आउँदैन। यही हो र, यहाँ त खतरा पाउँदो रहेछ त। यो त खिया लाग्यो फाल्ने मात्रै हो यार, यो त त्यस्तो तेल होइन यो यार। हाम्रो नेपालमा त पुरा कालो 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 पाउँछ नि त, यहाँ त्यस्तो नपाउँदो रहेछ क्या। यस्तो खिया लाग्यो मात्रै फाल्दो रहेछ क्या, यस्तो कालो हुन्छ नि त, त्यस्तो कालो नहुँदो रहेछ क्या। हामीले त कालो खालको पाउँछ, पाइन्टमै लाग्छ, कति कति ड्रेसको पाइन्टमा लाग्थ्यो हाम्रो पहिला। त्यो एकपटक लाग्यो भने फेरि जाँदै नजाने क्या त्यो, लास्ट डेन्जर हो फेरि त्यो त। यो त खिया लाग्यो फाल्दो रहेछ, जहाँ लगाउँदा नि भयो यो त। फेरि यो यता होइन खिया चाहिँ लास्ट छिटो लाग्ने क्या। अस्ति एक हप्तासम्म पानी पऱ्यो नि त, अनि त्यो पानी परेर खियै लाग्यो यार यो चेनमा यार। यस्तो तेल होइन यार मैले भने यार के। अब आवाज दिन्न क्या, लास्ट आवाज दिने यार, क्यार क्यार गर्दै नयाँ साइकल लिएर यत्रो 40-50 हजार भयो, आवाज दिने थोत्रो जस्तो देखिन्छ यार, छैन यी। अब त खतरा हो क्या अब त। अब बब्बाल खोज्यो कुद्नु त पहिले कुद्नु त कुद्छ साइकल, अलिकति आवाज दिने भएर मात्रै हो, मलाई मन नपऱ्यो, अब त मन पऱ्यो फेरि, त्यही हो। अनि भिडियो पनि यतातिर इन्ड गरिदिन्छु। Thank you so much for watching this video. नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामतिर फलो गरिदिनु होला, भिडियो टिकटक फेसबुकतिर जताततै गएर फलो गरिदिनु होला। यति भन्दै बिदा हुन्छु, हस् त, जय नेपाल।